हेलो एन्ड नमस्ते, welcome back to my new vlog. मेरो बुढी, आज चाहिँ हामी के गर्दैछौँ, तल बारीमा आलु खन्दैछौँ। तर अहिले मेरो बुढी चाहिँ यहाँ भाँडा माझिरहेको छ। मेरो बुढीले चाहिँ यता खाना बनाउँदै पनि छ। अहिले बिहानको ठ्याक्कै लगभग लगभग 8 नै बजिसकेको छ र माथि घरबाट म फर्केर आइसकेको छु र अब हाम्रो पालो छ आज आलु खन्ने। अब हाम्रो त्यति धेरै फलेको त छैन आलु है, तर कति फलाएको छ म तपाईँहरूलाई आलु कहाँ चाहिँ हामी खन्दैछौँ, तपाईँहरूलाई खनेर देखाउनेछौँ हाम्रो कति आलु फलेको छ। यो चाहिँ हाम्रो बेन्जी भोटे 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 हो नि त, यो ठ्याक्कै भोटे जस्तो थियो नि त, भोटेको घरमा भोटेको कुकुर होइन। अनि हामी चाहिँ अहिले जान्छौँ आलु खन्न। मैले माथिबाट यहाँ हैँसा पनि लिएर आइसकेको छु र खन्नुको लागि कोदालो पनि ल्याइसकेको छु। र हाम्रो छोरो मान्छे यहाँ, छोरो र आमा चाहिँ यहाँ। हेलो गाइज भन्नु त सानो, हेलो गाइज भन्नु, हेलो भन्नु न सानो, हेलो भन्नु, खै त हेलो भन्नु, हेलो भन्नु न। ल सानोले हेलो भन्नु सक्नु भएको छ, मम्मीले नि हेलो भनिदिनु त मम्मी।
हेलो।
आमा जाडोले हेर्नु न डल्लै पर्नु भएको छ है। हामी अब आलु खन्न जाँदैछौँ।
किरेट कहाँ किरेट? किरेट निकाल्नु। हजुर हजुर, कहाँ जाने?
आप्पै पछ्या गयो केटोले, यहाँ केटो पछि पछि आइरहेछ। मम्मी छ नि त, यसलाई किन ल्याउनु भएको, यसलाई नपठाउनु। भोटे ए भोटु क्रेट, अब क्रेटमा खन्ने आलु फलेछ।
किरेट निकाल्नु।
हाम्रो श्रेयान पनि यहाँ आलु खन्नको लागि रेडी होइन। आलुको बोट हाम्रो गाईलाई चाहिन्छ नि त, त्यो घाँस हुन्छ। केटोले आज डोको बोकेर आइसक्यो, कस्तो सुहाउँदो रहेछ फेरि केटोलाई है। बाबा अनि माथि घरबाट चाहिँ थोरै बाँकी भएको दुध, अब अरू बाँकी त माथि पसलमा लान्छ, अनि बाँकी भएको दुध चाहिँ यहाँ ल्याएर तताउने। अब सबैजना मिलेर आलु खन्ने। Now let's go है, अब सबैजना आलु खन्नतिर जाउँ। भेनाले यहाँ चाहिँ घाँस काटी पनि सक्नुभएछ अलिअलि होइन, अनि बाँकी अब म घाँस काट्छु अनि खन्न थाल्छौँ। अनि हाम्रो बुन्टे फेरि माथिबाट गरिरहेको छु बा बा भनेर। ड्याडी चाहिँ त्यहाँ सरसफाइ गर्दै हुन्छ। भेना यहाँ आलु खन्दै हुनुहुन्छ। आलु कति फलिरहेको छ हामी हेरौँ। आलु त्यस्तो धेरै छैन कि, सुक्खा राम होइन।
मानमी युवा रे
अब अर्ग्यानिक त अर्ग्यानिक भन्छौँ हामीले, अलिअलि भए नि मल त हाल्नु पर्ने थियो, गाईको मल मात्र हो। यतिको आलु चाहिँ फलिरहेको छ हाम्रोमा। भेनाजु आलु कति फलिरहेको छ यता हेर्नु त, यता हेरेर भन्नु न।
आलु आलु त एकदम आलु त मजाले फलिरहेको छ, तर एकचोटि नै औषधि नभएको एकचोटि अर्ग्यानिक आलु।
हाम्रो अर्ग्यानिक आलु हो, अर्ग्यानिक आलु यो।
ले त के अरे।
हाम्रो श्रेयानले नि खतरा आलु खनिदिरहेको छ कि, भाग्यो त्यो आलु खन्दा खन्दै भाग्यो यार, कहाँ गएको केटो।
हजुर किन फाल्नु मम्मी?
मेरो दिदी पनि आउनु भइसक्यो आलु खन्नलाई।
राम्रो भइरहेको।
अब आलु खन्न सुरु। आलु त धेरै खन्नुपर्ने ठाउँ त छैन, यति नै हाम्रो आलु खन्नुपर्ने। अस्ति मैले तपाईँहरूलाई यो खनेको पनि देखाएको थिएँ। हामीले अस्ति सारेको सुन्तलाको बोट यो यहाँनिर छ र अर्को उतापट्टि छ। र यो सँगसँगै हाम्रो तल चाहिँ के अरे यो मौसमको कि के छ, जुनारको बोट। अनि हाम्रो अलिअलि भएको सागहरू, यो चाहिँ खरीको बोट कि के भन्दै हुन्थ्यो मलाई, बयर सरी खरीको होइन बयरको बोट हो यो। अब let's go है त, अब आलु खन्दै जाउँ, हेर्दै जाउँ कति हुँदो रहेछ। छैन खन्ने कुराको छैन।
कोदालो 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 पायो भने कोदालोले हुन्छ होइन, उयो पनि कोदालो कोदालो
यो त समय बनाउने हो क्या भेना।
सम्म पनि घाँस हाने क्या माथिबाट।
आलु चाहिँ फलाएको छ है गाइज, आलु हाम्रो जुन जहाँ गयो त्यही जाने बाबा।
त्यो क्या
आलु चाहिँ दह्रो फलेको छ है। श्रेयान पनि आएर खन्न थाल्छ कि हाम्रो आलु चाहिँ होइन,
होइन, खतरा आलु खन्छ क्या फेरि।
खन्न चाहिँ। मम्मी यो मुलाको चाहिँ राखिदिने।
छल्थ्यो छल्थ्यो मुला चाहिँ
राखेछ छलेर राख्न, भोलि पनि खानु हुँदैन।
हस् हस्, धन्न फलेछ यार, फल्न चाहिँ।
मलसल अरे आज मान्छे अरे अस्तिको सु बजेन भनेर।
एकचोटि हाल्नु पाएन म।
भुन्टे
ल ल ल कहाँ जाला? ल ल ल ल।
आमा, भुन्टे आमा।
आलु खेल्न मेरो भुन्टे नि आउनु लाग्छ तल, अर्को भुन्टे त आलु खन्दैछ। श्रेयन के भन्नु छ? त्यहाँ क्यामेरा अगाडि भन नि त, के भन्नु छ श्रेयन? तिमीलाई ट्र्याक गरेर त्यसले श्रेयन
के भन्छ भने
अब घरमा जाने के गरेर है?
बोल्नु पऱ्यो कि
फुल ननिकाल्नु है फुल।
पच्याउँदा यो भरिरह्यो।
आमा भन्नु
ट्र्याक्टर ल्याएर हाल्नुपर्छ क्या हो यो?
हाल्छ ट्र्याक्टर।
ओरे
घाँस त यतिकैमै उम्रिहाल्छ नि।
अलि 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 सम्हाली भेनाजु समाउने
ऊ त्यो नि त मैले तोर्दै खोजेको क्या।
सानो मुनिबाट मुनिसम्म खन्नुपर्छ है।
त्यो यतापट्टिकोले खन त, चुत्तोले नखन नि सानो।
योबाट
उठेको बारीमा त्यो जय घाँस राई घाँस
के अरे बाबु यो
यो मम्मी
आउनु।
निर्भीक ए भुन्टे के अरे बाबु यो?
यहाँबाट आलु भन न। आलु
हो
बाबा आलु भन न।
हजुर
आलु हो भन। आलु आलु उच्चर पुर्दै सानो पुर्दै आलुले।
यो सानो
आलु
यही फल्छ नि होइन भएन?
यस्तो हुन्छ।
हुन्छ। खोइ
उए
आलु रहेछ।
पहिले पहिले चिप्ची आलु तुइसी भइ
कोरो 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 पुसो नि बेबी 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 उसो नि
जाओ
सम्हाल्यो
कस्तो टाढो
खन्ने ल पहिला
बाबाले आलु भन्ने हस्। बाबा आलु, बाबा आलु, आलु, बाबाले आलु भन्नुभयो।
त्यहाँले पछाडितिर फर्काइदियो क्यामेरापट्टि।
अगाडि देखाउँ म। ल है गाई आलु खानौँ है, दामी आलु।
आता पछि
ठिक छ।
कपाई
त्यो कतिचोटि काट्यो त्यो 3 वर्ष बढ्यो, 3चोटि काट्यो भने 3 सालमा फल्छ अरे, दुईचोटि काट्यो भने दुईचोटि दुई वर्षमा फल्छ अरे।
बिहान आउने
कसले भने त्यो?
युट्युबमा हेर नि।
नचाहिने कुरो।
हो पानी हालेको छैन खोइ, त्यो जरा त फाली छैन, मरिहाल्छ नि त्यो
हो जरामा फलेको छ अरे। उ त्यो जाऊ, त्यो काउ छ त्यहाँ, उ त्यो साप रह्यो, उ त्यो
जर। हैट
देवी तिमी कहाँ जाने अब? अनि पछि गर्ने हो।
आलु, यो आलु चाहिँ अलिक भएछ
रोपेर हुन्छ होला र।
झन् चिसोपट्टि पो हुनुपर्ने त यार यो है।
के हो
फेरि फेरि उ फेरि गुरु
ए उस त ल ऊ तार चसो सुता
छेउछेउ चाहिँ सुतेको छ। खाना सुइदा
बिस्तारै। ओ मैले लगाइदिए पाउँछ तिमीहरूले गाडी पाउनु
म्याडम छिटो लगाइदियो है।
पैसा खाऊ
चेक गर्दा नि त्यो चेक गर्दा त पैसा थाहा होला भने।
पैसा खान्छ
के को बोट हो यो? के को बोट हो यो?
पैसा पैसा खाँदिनँ।
भयो भने सर्लक्क यस्तो गर्नुपर्छ, माथि माटो सर्लक्क हालिदिनुपर्छ यहाँसम्मलाई
ल बेलुका हरो
होइन।
हजुर
सर्लक्क भयो भने यहाँसम्म हालिदिने क्या माटो।
कहाँ गएर बनाउनु माथि माथि गएर बनाएको
कहाँ गऱ्यो भने यहाँ अलिक थप्ने क्या, थप्ने यो भित्र के राख्नु त
यति ठिक छ कि बेकार पैसा खर्च गर्ने किन?
केरा, ओहो केरा नि उम्रेछ त अहिले त।
माथि बाटोमा जाने जाने के गर्नु, के गर्नु जाने बाटोमा?
के किन आलु हाल्यो ठुलो त्यो आलु खाइलो जिताउँ।
किरा नाङ सुप्जुरी जम्मा ल्याएको चाहिँ किरा एक भर ल्याएको, अब
कहाँ कहाँ रोप्नु त्यो क्रेटको?
तल उम्रिसक्यो त।
तल त्यो कहाँ कहाँ कोही खाली के हो तल जोतकमा?
रोप्नुपर्छ क्या आलु।
आलु भनेर बसिदियो। कालु, कालुहरू यता हेर, कालु कालु यता हेर। नक्कलीहरू यिनीहरू काम गर्न आएको भने ठग्नु भइहाल्छ केटाहरू हेर। मम्मी आलु कति फलेछ यता हेर्नु त, यता हेरेर भनिदिनु न।
कति फलेछ?
होइन यहाँ चाहिँ कति खन्दाखेरि कति भेट्नुभयो, ठुलो भयो सानो भयो?
ठिकै ठिकैको छ।
ठिकै ठिकैको है। बेला भएको थियो कि थिएन आलु खन्नुलाई?
अब बेला भइसक्यो।
श्रेन त्यसरी हुन्छ त?
बेला भइसक्यो अब त।
बेला भइसक्यो। अब यहाँ हामी के छरिदिने रे?
यहाँ घाँस।
घाँस। अब हामी चाहिँ यहाँ फेरि घाँस छर्छौँ। घाँस चाहिँ हामीलाई धेरै चाहिन्छ नि त, गाई भैँसी धेरै छ। अहिले घाँसको लागि चाहिँ त्यहाँ दिदीले मल छर्दै हुन्छ, प्लस अलिअलि कुखुराको मल पनि छरिदिन्छ। ऊ कालेहरू चाहिँ यसरी कोही आलु खने जस्तो गरेर खेलिरहेको छ, कोही चाहिँ ऊ त्यहाँ आलु टिपिरहेको छ भट्टे। दाजु गाह्रो भयो के?
छैन गाह्रो
गाह्रो भएको छैन है। जाडो छ कि छैन आज?
जाडो छैन, ज्याकेट लगाएको छ।
ज्याकेट लाउनु भएको है। र आज पानी पर्छ भन्ने चाहिँ के छ यो? आज घाँस छरी पानी पर्छ क्या?
पानी पर्नु पनि हो,
पानी पर्दा हुन्छ,
पानी पर्छ पनि होला आज।
यो साग
बाबुले नचल्नु है।
हस्।
न मुला उता फाले सानो यो मुला। त्यो बाबुले मल चलाउँछ है।
हाल केटा त्यो आलुहरू चाहिँ हाल, आलुहरू टिपेर हाल्दै त्यो प्लेटमा।
बाबु यो तराजु सानो यो खानुपर्छ तरकारी। बाबु खोर्सानी तरकारी तरकारी भरे तरकारी खानुपर्छ। आज त बाउ मासु लिन जान्छ भनेर भनेन त।
बाबु त्यो आलुहरू टिप न टिप।
के छ तेरो बाउ अहिले फेरि नाति चाहिँ बुझिसकेर मासु खानु पाएन भनेर।
बाबु तोर न तोर।
मासु खानु पाएन भनेर नाति चाहिँ रिसाउनु भने।
श्रेयान्जीभन्दा बडो निर्भर के के बाजेमा है। तिमीले त भाइले काम गरिरहेछ, तिमी त त्यत्तिकै हल्लेर हिँडेर ल। तिमी दाइ भएर काम नगरेर ल। बरु चौध फल्दिन्छु है वा। चौध फल्दिनु हाल्छ कि मिचो मिचो।
चारबाट जानु
अब बाबु कहाँ फालेको सानो?
के?
आलु फाल्यो नि भाइले।
खोइ कहाँ फाल्यो?
उयो आऊ।
गुन्डु नालु।
दिन आऊ।
भित्तामा हाल्यो नि हुन्छ। हाल्यो हुन्छ के पानी घाँसलाई त पानी चाहिन्छ अब।
न ल हेरौँ
ल केटा हो, कत्रो आलु ल आयो। काल 4:30 बजी उठेर खेलाएर यो केटो आज भुन्टे।
घाँस चाहिँ भित्तामा हाल्नु बाहिर राखेको
आमा दाइले बिस्कुट दिएछ ल। ए
न बाबु नटिप्नु आलु।
कहाँ फ्याँक्यो यिनीहरूले? फ्याँक्नु हुँदै।
मैले फालेँ होइन।
आलु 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 नरो आलु।
मलाई किन फालिरह? मैले हालिरहेको छु, तिमी के फालिरह?
बाबु टिप्नु न कहाँ हाल्छ?
न
लो।
हुँदैन सानो। न आलु हाल त।
न भाइ न
बाबु
नगर नगर नगर।
छोड्दै छोड्दै
माया गर्दैन त भाइलाई।
हात भन्छ फेरि। अच्छा रुको छैन है, आइहाल्यो।
ल।
चुम्नेलाई नाटक नगर्नु।
अभी अभी हुन्छ यहाँभित्र, अभी अभी हुन्छ है।
भन्छ।
फाल्यो भने अभी आउँछ यसको हात्ती।
बाबु त्यो आलु टिप।
के बिगाएको थिएँ म त, केटी कि थिएन, आमा मन पर्यो चाहिँ।
खोइ आउनु त अब मैले
यिनीहरूको फाल्ने होइन नि, नफेला।
हँ?
तावारे
अन्त उता पैसा
टिप।
खाल्छे खोइ के खोज्छु म।
बिगाएपछि त्यो होला नि आमा अन्त वैशाखमा बिहे हुन्छ।
अब वैशाखमा किन हुन्छ?
सोमेको सोमे
फुल पुरा भएपछि बेगर नमिल्दैन नि एक वर्ष त, यो वर्ष चाहिँ जुन त्यही त
वैशाखमा हुन्छ त के?
ए म त छुट्टी लिनु भनेर बसिरहेको छु, होइन रे?
छैन।
मिला प्याको क्वामा दुई दिन छुट्टी दियो म चाहिँ
भुन्टु यहाँ भुन्टु आलु।
वैशाखमा वैशाखमा चाहिँ बिहे हुन्छ।
हामीले चाहिँ अहिले आलु खनेर सकिसक्यौँ र आलु खनिसकेपछि चाहिँ हामीले यसरी के छरेका छौँ भने यो चाहिँ हाम्रो घाँस छरिसकेको छौँ र अहिले घाँस पुर्नको लागि चाहिँ भेनाले यसरी खन्दै हुनुहुन्छ, I mean डल्लो फोर्दै हुनुहुन्छ। अब म पनि अलिअलि यसो काम गरेर यस्तो गर्नु पऱ्यो, भिडियो मात्र बनाएर नि हुँदैन नि त। अनि यसरी पुर्दै आउनुपर्छ। अनि हाम्रो आलु कति चाहिँ फल्यो भने धेरै त फलेन, यो फोक्रा हो।
बाबा गर्छ
यसमा त्यति पानी लगाउन सकेनौँ हामीले। हाम्रो यति यति चाहिँ आलु फलेछ यो बारीमा।
यतिमा कति त्यति भनेर कसले गर्छ बानी।
यति यति बारीमा चाहिँ हाम्रो यति आलु फल लगभग 3 धार्नी 3.5 धार्नी होला, त्योभन्दा धेरै छैन। अब मुन्टे चाहिँ यता आमासँग बसिरहेको छ। सक्यो बाबु काम सक्यो? काम सक्यो बाबु?
तल जाने, अझ तल जाने भनेर दाजुले सक्यो भन्, सक्यो
काम सक्यो कि नै? सक्यो सक्यो। अब हामी कहाँ जाने? अब कहाँ जाने?
घरमा भन्, घरमा भन्न
अब हामी मामुसँग जाने हो? मामु जाने? बोल्दैन त केटो, उ यहाँ तल जाने भन्दैछ कि यो तल बारीमा।
दादा जाने, तल जाने रे।
तल दाइ चाहिँ तल गएको छ, तल बारीमा हाम्रो त्यहाँ अलिअलि काउली रोपेको थियौँ, त्यो काउली उकेर लाउन चाहिँ दाइ तल गएको थियो, ऊ पनि तल जाने भन्दैछ काले। हप्सी सक्यो आज सक्यो हाम्रो यहाँ आलु खनेर यहाँ हामीले घाँस छरेर नि सकाएर अब चाहिँ हामी जाँदैछौँ घरतिर।
सकियो आजलाई।
अब खाना खान्छौँ, अब खाना खाने टाइम पनि भइसक्यो। अनि खाना खाइसकेपछि फेरि पसलतिर जाने काम हो, पसलतिर जान्छौँ। ल हाम्रो आज गरेको काम यति हो, धेरै थिएन, एक किसिमको काम थियो, आज सकिहाल्यो। आलु पनि धेरै फलेन, अब यहाँ पानी त्यति धेरै लाग्दैन थियो नि त, अब पानी त लाग्थ्यो तर त्यति धेरै पानी नलाग्ने कारण चाहिँ लगाएन नि त, त्यो कारणले गर्दा त्यति फलेन। अहिले चाहिँ हाम्रो काम सकेको छ, सबैजना घर लागिसकेको छ।